यस कार्यक्रमलाई दीप प्रज्वलन गरेर उद्घाटन गरिदिन हुन यस लाम्रा गाउँका ज्येष्ठ नागरिक श्री देवी चौलागाईज्यूलाई अनुरोध गर्दछु। सँगै विशिष्ट कुलप्रसाद चौलागाईज्यूलाई सहयोग गरिदिन हुन अनुरोध गर्दछु। दीप प्रज्वलन हुँदै गर्दा हाम्रा कार्यक्रमहरू मुग्लेरीले मागल भन्नुहुनेछ भने दमासँगै बस्नेछन्। त्यही सँगै हाम्रा मान्यजनहरूलाई पुकार्ने कार्यक्रम हुनेछ भने सँगै अक्षता चढाउने र टीका लगाउने पनि सँगसँगै जानेछ। सबैजना तयार भइदिनु होला।
बामीगा मष्टो दाहिने व्यास, हुनरगा मष्टो दाहिने व्यास, जयनारायण भगवान कला मष्टो दाहिने व्यास, बुढा मष्टो दाहिने व्यास, दाया मष्टो दाहिने व्यास, जयनारायण भगवान। त्यसपछि जुम्ला जिल्लाका सबै देवता 80 दराका मान्य गण्यजन देवताहरू दाहिने भया, 14 20 दराका मान्य गुण्य देवी देवताहरू दाहिने भया, सिंजा दराका नाम नआए पनि भुले चुकेका सब सिंजा दराका तिमी दाहिने भया, जयनारायण भगवान परमेश्वर 9 20 दराका तिमी दाहिने भया। त्यसपछि गोरु खोला भेरी खोलाका सब तिमी दाहिने भया, जयनारायण भगवान अल्काले खकी हियान चुलाकी पुरी पाटनकी गैरा डोबकी माई भगवती तिमी दाहिने भया। भुले बिर्सेका कोही अकाल मृत्यु भएका तिमी सब मान्य जनजाति सबै दाहिने भया। हाम्रो यो कार्यक्रमलाई सुरक्षा रक्षा गरिदिया, सफल गरिदिया, जयनारायण भगवान परमेश्वर सब तिमी दाहिने भया।
थुप्रै खालका चरणहरू छन्। 3 दिनसम्म हामीले थुप्रै खालका सांस्कृतिक कुराहरूदेखि लिएर विभिन्न समसामयिक विषयहरू, विकासकादेखि लिएर स्वास्थ्यकादेखि लिएर थुप्रै खालका कुराहरूमा हामीले छलफल गर्नेछौँ। त्यही भएर धैर्य धारण साथ बसिदिनु होला र आनन्द लिइदिनु होला भन्ने अनुरोध गर्दछु। र यो कार्यक्रममा विशेष सम्बोधन गरिदिन हुन यस तातोपानी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री हरिबहादुर डाँगीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। उद्घोषक सञ्चालिका नानी, यस तातोपानी गाउँपालिका वडा नम्बर 5 अन्तर्गत लाम्रा गाउँ स्थित लाम्रा संवाद गाउँ गाउँका कुरामा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिलाई लाम्रा संवाद गाउँ गाउँका कुरामा म हार्दिक स्वागत गर्न चाहन्छु। मैले विशेष सबैलाई सम्बोधन गरिनँ, सबै एकमुष्ट सम्बोधन गरेँ। र लाम्रा संवाद गाउँ गाउँका कुरा हामी दोस्रो संस्करणमा गएका छौँ। हामीले पहिलो संस्करणमा 11-12वटा विषयवस्तुलाई लिएर हामीले पुराना कुराहरू, हाम्रा जुन संस्कारका कुरा छन्, रीतिरिवाजका कुरा छन्, हामीलाई यसलाई पछिल्लो पुस्ताले पनि, आउँदो पुस्ताले पनि यसलाई बिर्सनु हुँदैन। हामीले कम्तीमा यसलाई जगेरा गरेर राख्नुपर्छ भन्ने हिसाबले लाम्रा संवाद हामीले सञ्चालन पहिलो संस्करण सञ्चालन गरेका थियौँ। त्यसकै फलस्वरूप अलिकता हामीलाई उत्साह र जागरण मिलेको लिएर सबैतिरबाट चौतर्फी रूपमा हामीलाई अब त्यति मात्रै लाम्राको संवाद मात्र होइन, गाउँको कुरा मात्र होइन, गाउँ गाउँका कुराहरू लिनुपर्छ। अब तपाईँहरूले जिल्लाका कुराहरू लिनुपर्छ, प्रदेशका कुराहरू लिनुपर्छ। त्यसरी तपाईँ यो कार्यक्रममा तपाईँले निरन्तरता दिनुपर्छ, यसलाई अगाडि बढाएर लैजानुपर्छ भन्ने चारैतिरबाट हामीलाई सल्लाह सुझाव आएकै कारणले हामीले फेरि दोस्रो संस्करण लाम्रा संवाद गाउँका कुरा मात्रै नभएर लाम्रा संवाद गाउँ गाउँका कुरा हामीले लिएर आएका छौँ। यसमा हरेक विषयवस्तुहरू 8वटा 9वटा विषयवस्तु छन्। यसमा 8वटा 9वटा विषयवस्तुमा हाम्रा हिजोदेखि चलिचल्न आएका तपाईँ रीतिरिवाजदेखि लिएर तपाईँको बोली भाषादेखि लिएर लाइन खानदेखि लिएर तपाईँको संस्कार र संस्कृतिदेखि लिएर हरेक कुराहरू हामी उजागर गर्नेछौँ। यसमा तपाईँहरूको सहभागिताको लागि हामी आभार तातोपानी गाउँपालिका वडा नम्बर 5 आभार व्यक्त गर्दछ। र तपाईँहरूको जुन हामीले निम्तो दियौँ, निम्तो स्वीकारेर आइदिनु भयो, यो निम्तोलाई तपाईँहरूले आत्मसात गरेर आफ्नो अमूल्य समयलाई पनि थाती राखेर यस निम्तोमा आइदिनु भयो। सम्पूर्णलाई, सम्पूर्ण अतिथि टिमलाई म आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
आज यो लाम्रा संवाद गाउँ गाउँका कुरामा पर्यटन तथा सांस्कृतिक राज्यमन्त्री बलबहादुर महरज्यू, तातोपानी गाउँपालिकाका अध्यक्षज्यू, कनका सुन्दरी गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरिकन सहायक प्रमुख जिल्ला अधिकारीज्यू, नेकपा एमाले पार्टी प्रतिनिधिज्यू, नेपाली काङ्ग्रेस पार्टी प्रमुख अथवा प्रतिनिधिज्यू, नेकपा माओवादी पार्टी प्रमुख अथवा प्रतिनिधिज्यू, नेकपा समाजवादी पार्टी प्रमुख अथवा प्रतिनिधिज्यू, नेमकिपा पार्टी प्रतिनिधिज्यू, त्यसरी राप्रपा पार्टी प्रतिनिधिज्यू, पत्रकार महासङ्घका अध्यक्ष लगायत पत्रकार साथीहरू र विभिन्न वडाका वडा अध्यक्षज्यूहरू र हामीले फोनबाट अथवा पत्रबाट पत्रचार गरेर आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा लाम्रा संवाद गाउँका कुडाको संयोजक म नन्दप्रसाद चौलागाईका तर्फबाट यहाँहरू सबैलाई नमस्कार चढाउँछु। र विशेष गरिकन हामी यो हिजोको भन्दा पनि हिजोका हाम्रा मञ्चमा गरिने क्रियाकलाप अथवा भाषण कार्यक्रमहरूमा भन्दा पनि हामीले अलिक पृथक ढङ्गले गर्न खोजेका छौँ। यहाँ सबै समान हुन्, सबै एउटै हुन् भन्ने हिसाबले र हाम्रो पुरानो संस्कृति संस्कार र रहनसहन, यहाँको वेशभूषा, यहाँका विभिन्न किसिमका देउडा नाच, हरेक किसिमका क्रियाकलापहरूलाई जो हामी प्रस्तुत गर्न गइरहेका छौँ। त्यसै क्रममा जो हामीले निम्तो दिएर आउनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। र योभन्दा पहिलो संस्करणमा हामीले लाम्रा संवाद गाउँका कुरा राखेका थियौँ। त्यहाँमा विशेष गरी सामाजिक कुसंस्कार कुरीति सम्बन्धी, अनि त्यसपछि विभिन्न किसिमका गाउँमा भएका अन्याय अत्याचारको विरुद्धमा, अनि त्यसपछि यहाँको संस्कृति, यहाँको वेशभूषा सम्बन्धी राखेका थियौँ भने अहिले पनि हामीले केही मनोरञ्जनका साधनहरू पनि गरेका छौँ। र म त्यसको आज हुने हाम्रो 3 दिनको क्रियाकलापहरू म यहाँहरूसम्म राख्न चाहन्छु। यो सालमा हुने कार्यक्रम उद्घाटन कार्यक्रम जो अहिले हामीले भर्खरै गरिरहेका छौँ, यसमा यो आफ्नो मौलिकता झल्काउने कार्यक्रमहरू छ। त्यसगरी त्यसपछिको हाम्रो छ 9 दमाबारे 9 नगरा 36 पयन भन्ने यो हामीले राखेका छौँ। यो यसपछि हाम्रो एउटा त्यो हाम्रो तातोपानी गाउँपालिका स्थित यो पञ्चेबाजा संरक्षण समितिले प्रस्तुत गर्नेछ। त्यसै गरी हामीले शब्द र सभ्यता भन्ने एउटा यो खस सभ्यता सम्बन्धीकोमा हाम्रा अग्रज जुम्ला जिल्लाका यो खस भाषाका अग्रजहरूले त्यसको बहस गर्नुहुनेछ। अनि त्यसै गरी मागल हाम्रो विवाह वर्तमान शुभ कार्यमा जो प्रस्तुत हुने हाम्रो धर्म संस्कृति अनुसार प्रस्तुत हुने मागलहरूको त्यसको सुरुवात कसरी गरिन्छ, यसको के के गर्नुपर्छ, यो भन्दाखेरि के के भनिन्छ, यसले के गर्छ भन्ने कुराहरू पनि यो हामी पुष्टि गर्ने प्रयास गर्नेछौँ। अर्को छ हाम्रो कोरोनाको कथा। यो कोरोनाको कथा अब यो देशैभरि विश्वभरि जो फैलिएको कोरोनाको सम्बन्धित हामीले जिल्ला स्थित जिल्ला स्वास्थ्य कार्यालय, स्वास्थ्य विज्ञान प्रतिष्ठान, जिल्ला सहायक प्रमुख जिल्ला अधिकारीज्यू, तातोपानी गाउँपालिका स्वास्थ्य शाखा प्रमुखज्यू लगायतका व्यक्तित्वहरूसँग हामी यसको बारेमा यो पनि प्रस्तुत गर्नेछौँ। त्यसै गरिकन चरण, ढाल, नाच, अनि त्यसै मुख के अरे यो देउडा लगायतका विभिन्न क्रियाकलापहरू पनि हामी प्रस्तुत गर्न गइरहेका छौँ। अनि अर्को एउटा हाम्रो सेसन छ यो बिजुलीका सुइना, हामीले त्यो यो पनि हामीले हाम्रा सङ्घका माननीय गजेन्द्रबहादुर महत लगायतका व्यक्तित्वहरूलाई पनि हामीले यहाँ निम्तो राखेका छौँ। यसको बारेमा पनि हामी एउटा बहस कार्यक्रम राख्नेछौँ। हाम्रा सपना बिजुलीको सुइना भन्ने कार्यक्रम पनि हामीले एउटा राखेका छौँ। त्यसै गरी यो ढाल नाच, धारू नाच पनि हामी प्रस्तुत गर्नेछौँ। अनि अर्को कुरा एकदमै ज्वलन्त हाम्रो गाउँठाउँमा भइरहेको महिला हिंसा सम्बन्धित अथवा घरेलु हिंसा, विभिन्न किसिमका भेदभाव सम्बन्धित क्रियाकलापहरूको एउटा भुसको आगो भन्ने यो सामाजिक विकृति विसङ्गति सम्बन्धीको एउटा कार्यक्रम छ। त्यसको लागि हामीले प्रमुख जिल्ला अधिकारी लगायतको टिमलाई हामीले अन्तिम सेसनमा अथवा 18 गते हामीले त्यो प्रस्तुत गर्नेछौँ। यसको बारेमा पनि एउटा बहस कार्यक्रम राखेका छौँ। त्यसै गरी हाम्रो यो देउडा गीत यहाँको सांस्कृतिक परम्परालाई झल्काउनेमा यहाँ देउडा महिला र पुरुषको एउटा देउडा हामीले सञ्चालन गरेका छौँ। अनि अन्तमा आएर हाम्रा नेता हाम्रो नीति भन्ने यो जुम्ला जिल्लामा रहेका पार्टीका प्रमुखहरूको एउटा बहस कार्यक्रम छ। त्यो बहस कार्यक्रम हामीले 18 गते सञ्चालन गर्ने गइरहेका छौँ। त्यसमा अब हाम्रो जिल्लामा भएका विशेष गरिकन यो राजनीतिक र सामाजिक यी क्रियाकलापहरूको बारेमा हाम्रा नेताज्यूहरूसँग एउटा बहस कार्यक्रम राखेका छौँ। यसमा र अन्तमा आएर हाम्रो यो समापन तथा सम्मान कार्यक्रमहरू छन्। यसमा सम्पूर्ण हाम्रा अग्रज व्यक्तित्वहरूले आएर तिनटै दिनमा यो कार्यक्रम विशेष गरी लाम्राले प्रस्तुत गरे पनि यो गाउँ गाउँको भन्दा जुम्ला जिल्लाकै एउटा कथा र व्यथा बोकेको अथवा जुम्ला जिल्लाका मौलिकता बोकेको एउटा कार्यक्रम भए हुनाले यहाँहरू अग्रज सबैले यो तिनटै दिनमा सुलनितै आइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु भन्दै यसपछिका हुने क्रिया केही हाम्रा कार्यक्रममा क्रियाकलापमा केही कमी कमजोरी भएछ भने यसलाई यहाँहरूले सबैले हृदयदेखि नै माफी दिनुहुनेछ भन्ने आशा राख्दै म बिदा हुन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद कार्यक्रम संयोजकज्यूलाई। उहाँले 3 दिनसम्म हुने थुप्रै खालका क्रियाकलापहरू के हुनेछन् भनेर भनिसक्नुभयो। त्यसमा मैले थोरै जोड्न चाहेँ। यहाँ बिजुलीको सुइना भन्ने एउटा सेसन रहेको छ। यसमा जस्तो नेपालमा हाइड्रो पावर स्थापना भइसकेपछि 110 वर्ष भइसकेको रहेछ, अहिले मात्र हाम्रो गाउँमा बिजुली आछ भनेपछि यो कति महत्त्वपूर्ण विषय रहेछ। यसमा पनि हामी छलफल गर्न गइरहेछौँ र यो 3 दिनमा हामीले थुप्रै कुरा सिक्ने, सिकाउने अनि छलफल गर्ने भएका छौँ। त्यो भएर पनि एकदमै महत्त्वपूर्ण छन् यी 3 दिन। यो सँगसँगै अब हाम्रो उद्घाटन समारोहको अन्तिम सेसन, यसमा चाहिँ हाम्रो विद्वत प्रवचन रहेको छ र विद्वत प्रवचनको लागि यस तातोपानी गाउँपालिकाका अध्यक्ष श्री नवराज नेउपानेज्यूलाई अनुरोध गर्दछु। हस्, धन्यवाद।
लाम्रा संवाद दोस्रो संस्करण गाउँ गाउँका कुरामा उपस्थित हुनुभएका सबैभन्दा वृद्ध नागरिक, यस मञ्चमा उपस्थित मङ्गलेरीहरू, पञ्ची बाजा, पूर्व पर्यटन राज्य मन्त्रीज्यू, सम्पूर्ण दलका प्रतिनिधि तथा प्रमुखज्यूहरू, पञ्ची बाजा र यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्र, सुरक्षाकर्मी सबैमा मेरो नमस्कार र अभिवादन। म सर्वप्रथम यस तातोपानी गाउँपालिकाको लाम्रा संवाद 2078 दोस्रो संस्करण सञ्चालन गर्नुहुने यस गाउँका सम्पूर्ण युवा सचेत महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँ उपस्थित सबैमा सहभागीहरूलाई विशेष धन्यवाद दिन्छु। म सर्वप्रथम भन्नुपर्दाखेरि हामी कर्णाली सभ्यताका प्रथम कर्णाली सभ्यतामा जन्म भएका हाम्रो पुर्खाहरूको यो क्षेत्र हो। योभन्दा पहिले विश्वका चारवटा सभ्यतामध्ये एउटा सभ्यता कर्णाली सभ्यता हो। कर्णाली सभ्यतामा सबैभन्दा पहिले हेर्नु पर्दाखेरि हामी कहाँ नागराजले स्थापना गरेको खस राज्य थियो। खस राज्य जतिन्जेल चल्यो त्यो यति शक्तिशाली राज्य थियो। जुन शक्तिशाली राज्य भएका कारणले गर्दाखेरि यो पूर्वमा काठमाडौँ त्रिशुली नदी, उत्तरमा मानस सरोवर, दक्षिणमा वाराणसी, पश्चिममा लद्दाखसम्म यसको सिमाना थियो। जसमा लद्दाखसम्म पुग्ने र वाराणसीसम्म पुग्ने जितारी मल्ल थिए त्यति बेला। यसरी यो खस राज्य, अहिले हामीले खस भन्नु पर्दाखेरि हामी गाउँ बजारतिर जानु पर्दाखेरि 500का लेते आए खसिया आए भन्थे। सबैभन्दा राम्रो भाषा सब खस रहेछ। आज पूर्वका मान्छेहरू पनि खस भनेर मन पराउने गर्छन्। खस पनि दुईवटा हुने गर्छन्। आर्यनबाट हामी आएको, हामी खस आर्य हौँ, हामी बौद्धिक आर्य होइनौँ, खस आर्यनहरू हौँ। हामी महाभारतमा पनि उल्लेखित छौँ। महाभारतको लडाइँमा भगवान् कृष्ण र सेना रोज्ने प्रक्रियामा कौरवपट्टि हामी रोजिएका थियौँ, जहाँ कि लडाकु छन् भनेर हामी त्यति बेला रोजिएका मान्छेहरू हौँ। र हामी त्यति बेला जति बेलासम्म यो खस राज्य थियो, संसारकै खस राज्य मात्र खस साम्राज्य थियो। संसारको सबैभन्दा अहिले साम्राज्यभन्दा फरक भाषाबाट बुझिएला, त्यति बेला भनेको शक्तिशाली राज्य हो भन्ने बुझिन्छ। र खस साम्राज्य यति धनी थियो, युरोपभन्दा धनी थियो त्यति बेला। हामी युरोपभन्दा धनी राष्ट्रका मान्छेहरू हौँ र हामी यति मात्र थियौँ, हामी काठमाडौँसम्म पनि हामीले आक्रमण गरेका छौँ। हाम्रो राज्यका मान्छेहरू काठमाडौँ 7 पटक आक्रमण गरेका छन्। राज्य सञ्चालन गर्न टाढा भएकोले त्यति बेला चाहिँ यातायातका स्रोत साधनहरू नभएको कारणले गर्दाखेरि त्यति बेला त्यहाँ सुनचाँदी कर लिएर आएर त्यो सत्ता उसैले हस्तान्तरण गरेर फर्किने प्रचलन थियो। त्यतिभन्दा पछि पछिसम्म पनि देशभरिका सबै ठाउँका मान्छेले टाकुरे राजाहरू भए, ती टाकुरे राजाहरू पनि जुम्लामा आएर टिको फुर्को गर्ने गर्थे।
उसले राज्य विशेष राज्य गद्दीमा बस्नुभन्दा पहिले जुम्लामा आएर उनीहरूले छाप लिएर जाने, उनीहरूले टिको फुर्को गरेर मात्रै राज्यमा बस्ने परम्परा थियो त्यति बेला। जब हामी 1846 आश्विन महिनामा जुन हामीसँग त्यति बेला झराली सेना थियो, झराली सेना भनेको तपाईँहरूले हामी सबैले बुझेका छौँ। झराली सेना भन्नुपर्दाखेरि आवश्यकतामा जम्मा हुने, आवश्यकतामा बाहिर जाने थियो। त्यसो भएको कारणले 6 महिनासम्म गोर्खा राज्यका सेनाहरूले यता दैलेखतिरबाट उता तिब्रीकोटतिरबाट 6 महिनासम्म भूमिगत ढङ्गले आएर, छापामार ढङ्गले आएर उनीहरूले हाम्रो अन्वेषण गरे। यो झराली सेना कति बेला घर बिदामा जान्छ भन्ने कुराहरूलाई उनीहरूले अनुसन्धान गरे। जब अब हामी यो हामी घराली हाम्रो देशको झराली सेना जब बाहिर गयो त्यति बेलादेखि के भयो भन्नुहुन्छ भने बाहिर गएको मौका पारेर आश्विन 2 गते 1846 मा बहादुर शाहको सेनाले हामीलाई आक्रमण गर्यो र त्यसपछि हामी खस राज्यको नाम निशाना मेचियो र कर्णाली राज्यको पनि नाम निशाना मेटिन गयो र हामी धेरै पछाडि पर्दै आयौँ। हामी ठुलो आक्रमणमा पऱ्यौँ, राज्यबाट हामी सौतेनी व्यवहारमा भयौँ। र अहिले पहिले पहिले मान्छेहरूले जुम्लाको सभ्यता, जुम्लाको भाषा संस्कृति काठमाडौँको मान्छेले प्रयोग गर्थे। जुम्लाको झ्याल काठमाडौँको मान्छेले झ्याल बनाउँथ्यो, जुम्लाको ढोका काठमाडौँको मान्छेले ढोका बनाउँथ्यो, जुम्लाको कपडा काठमाडौँको मान्छेले पहिचान गर्थ्यो लगाउँथ्यो, जुम्लाको भाषा काठमाडौँको मान्छेले बोल्थ्यो भने अहिले हामी परिवर्तन भएर हामी पछाडि परेर हामी पछाडि परेको महसुस गरेका कारणले गर्दाखेरि अहिले हामीले के भने काठमाडौँको सभ्यता नै सभ्यता हो भन्छौँ, हाम्रो सभ्यता बिर्सिसकेका छौँ। त्यसो भएको कारणले यो देशको राष्ट्र भाषा सभ्यता र संस्कृति र संस्कार सबै कर्णालीले सिकाएको थियो। आज त्यही सिकिरहेका छन्। गर्वका साथ मान्छे भन्ने गर्छन् सबै कर्णालीबाट हामी यहाँ प्रवेश गरेका हौँ र हामी यहाँ प्रवेश फलानु ठाउँबाट आएका हौँ, कर्णालीको फलानु लाम्रा गाउँबाट आएका हौँ, फलानु गाउँबाट अब यो पाणेबाटाबाट आएका हौँ, दाहालाबाट आएका हौँ, हामी पाउसेराबाट आएका हौँ, हामी सिमखालाबाट आएको, के के यस्तै किसिमका धेरै मान्छेहरू हामी फलानु ठाउँबाट आयौँ, कोही श्री ढुस्काबाट आएका हौँ भनेर सबै जात अनुसारका देशभरिका मान्छेहरूले भन्ने गरेको हामी सुन्ने पाएका छौँ। यसैले त्यति बेलाको हामी सकारात्मक कुराहरू भन्नुपर्दाखेरि हामी युरोपभन्दा अझै शक्तिशाली थियौँ, अझै धनी थियौँ, हामी आत्मनिर्भर पनि थियौँ, हामी केही पनि बाहिरबाट ल्याउँदैन थियौँ, हामी बरु निर्यात गर्थ्यौँ। यति मात्रै होइन, हामीले तिब्बतलाई चाँदीका सिक्कासमेत हस्तान्तरण गर्थ्यौँ। तिब्बतमा चाँदीको सिक्का बनाउने मेसिन थिएन, त्यो चाँदीको सिक्का बनाउने मेसिन जुम्लासँग थियो। जुम्लाले अथवा खस राज्यले सिक्का बनाएर उता पठाइदिन्थ्यो। त्यसो भएको कारणले गर्दा हामी त्यति बेला असाध्यै धनी थियौँ। तर अहिले पछिल्लो चरण आउनु पर्दाखेरि विश्वकै गरिब देशमा पढ्न आउँछौँ। हामीले यसो भन्नुपर्दाखेरि हामीभन्दा छिमेकीमा भएको चिन, त्यो करिब करिब 2006 सालतिर चिन स्वतन्त्र भएको र गणतन्त्र चिन भएको, 2007 सालमा नेपालमा प्रजातन्त्र आएको, संसारको सबैभन्दा धनी देश चिन हुँदैछ, संसारको सबैभन्दा गरिब देशको रूपमा हामी नेपाली भएका छौँ। तर किन हामी रूपान्तरण, उनीहरू रूपान्तरण परिवर्तन नयाँ ढङ्गले भएका छन्, हामी पछाडि पर्न पुगेका छौँ। तर यसमा भन्नुपर्दाखेरि हामी त्यति बेलाको सकारात्मक कुराहरू, त्यति परम्परामा हाम्रो सकारात्मक कुरा के थियो भने हाम्रो आफ्नै भाषा थियो, हाम्रो आफ्नै संस्कृति थियो, हाम्रो आफ्नै संस्कारहरू थिए। त्यति मात्र होइन, तपाईँले बाहिरबाट आउने मान्छेहरूलाई आइसोलेसनका कुराहरू छ। हामी त अहिलेका मान्छे विज्ञ छौँ, धेरै जानिरहेछौँ, बुझिरहेछौँ भन्ने कुरा छन्। हामीभन्दा उहाँहरू धेरै विज्ञ जानिराखेका रहेछन्। यदि मान्छे तराईबाट पहाडतिर झऱ्यो उक्लिएर आयो भने 14 दिनसम्म घरका मान्छेले आइसोलेसनमा राख्दथे। तर अहिले हाम्रा मान्छेहरूले आइसोलेसनमा बस भनेपछि कारबाही गर्यो, जेलमा राख्यो गाउँपालिकाले जस्तो भन्ने महसुस गर्दछन्। त्यति बेला ताजा खाना खान्थे, समाजमा गल्ती कमजोरी गर्नेहरूको हातको बकाएको पनि खाँदैन थियो। तपाईँले बुझ्नुहुन्छ, दुईवटा पहिलो गएको मान्छेले अर्की श्रीमती ल्याएर आएको छ भने अथवा कतै गएर केही काटो गडङ गुडुङ खाएर आएको छ मान्छे भने त्यस्तो मान्छेले उसको खानासहित बहिष्कार गर्थे। ती राम्रो सकारात्मक कुराहरू थियो, किनकि मान्छेले गल्ती गर्दैन थियो। अब हामीले यस्तो गर्नु हुँदैन भनेर त्यस्तो नराम्रो काम गर्नेहरूको मान्छे कारबाही गरिन्थ्यो। कसैले चारपाटे भनिन्थ्यो, कसैले मुडिन्थ्यो, कसैको जनै चुडिन्थ्यो, किनकि उसले गल्ती गर्यो भने त्यस्तो सजाय, सामाजिक सजायहरू हुने गर्थे। ती सामाजिक सजायका कारणले गर्दा मान्छे सचेत हुन्छ र गल्ती कमजोरी गर्दैनथे। त्यति मात्रै होइन, अनि अर्को हाम्रो धर्मावलम्बी, हामी यस्तो धर्मावलम्बी बनाउँछौँ। अहिले हामी सबै मान्छेले भन्ने गर्छन् यहाँ हामी देवलहरू बनाएका छौँ, यो मठ मन्दिरहरू बनाएको छौँ, सबैले पाण्डवले बनायो, राजपूतले बनायो, आधा फर्केर गयो भन्ने कुरा झुटा कुरा हो। त्यो हामी चिनिया, हामी दुईवटा धर्मको बाट प्रभावित भएका थियौँ। एउटा उत्तरीबाट प्रभावित थियौँ त एउटा दक्षिणबाट प्रभावित थियो। दक्षिणले हिन्दू धर्मले ल्याइरहेको थियो, उत्तरबाट बौद्ध धर्मको दुइटै कुराको सम्मिश्रण भएको कारणले गर्दाखेरि कहिले हामी धर्म, कहिले हिन्दू धर्मावलम्बी हुन्थ्यौँ त कहिले बौद्ध धर्मावलम्बी हुन्थ्यौँ। तर हामी मस्त धर्मावलम्बीहरू हौँ, हामी मस्त देवता मान्छौँ। हामी जुन धर्म मान्छौँ त्यो मस्त धर्महरू अन्य ठाउँमा मान्ने चलन छैन। त्यसो भएको कारणले गर्दाखेरि हामी मस्त धर्मावलम्बी थियौँ। आज संस्कार परिवर्तन हामी रूपान्तरण भएर आएका छौँ। हामीले आज संस्कार संस्कृति पनि बिर्सिरहेका छौँ। अब धन्य पुसको भैलो हाम्रो संस्कारको विषय बोल्छौँ। हामी जति बेला पुसको भैलो हामी गर्छौँ, पुस महिनाको मानसरोवरमा हाम्रो पुर्खाहरूले त्यहाँ विजय हासिल गरेका थिए तिब्बतमाथि। विजय हासिल गर्दा हाम्रो तरबारहरू, हाम्रो हतियारहरू त्यो मानसरोवर पखालेका थिए। त्यसैले यो भैलो कहाँ उब्ज्यो भैलो भनेर सरगर उब्ज्यो भैलो भनेर हामीले भन्ने गर्छौँ। त्यो भन्नुको तात्पर्य थियो कि हामीले त्यति बेला विजय हासिल गरेका थियौँ, तर आज हामीले त्यो विजय हासिल गरेको कुरा अहिले हामी बिर्सिसकेका छौँ। अहिले हामीले नयाँ नयाँ संस्कार, पूर्वीय संस्कार, हामी पश्चिमा सरकार संस्कारतिर विकास भइरहेका छौँ। हाम्रो जात धर्म, हाम्रो संस्कार, हामी मान्छे भनेको बहादुर लडाउँ। त्यो लडाइँको पूर्व महाभारतको कुरा मात्र होइन, 10 वर्ष जनयुद्धको कुरा पनि गर्न चाहन्छु। जति बेला पूर्वमा हाम्रो सेना लड्न गएको थियो, पश्चिमको सेना भन्ने बित्तिकै त्यहाँका आर्मी प्रहरीहरू 10 कोस टाढा भाग्थे, तर पूर्वको सेना पनि भाग्दैन थिए। उति बेलादेखि लडेको अहिलेसम्म पनि हामी लडेको छौँ। कठिन कठिन परिस्थिति हामी पछि जब जब हामी परनिर्भर हुँदै गयौँ तब त हामी परनिर्भर भए तापनि हामी अति साहसी थियौँ। हामीले तराईबाट बोकेको चामल यहाँ खान सक्थ्यौँ, तराईबाट बोकेको नुन यहाँ बोकेर ल्याएर खान सक्थ्यौँ। यतिसम्म कठिन र परिस्थितिमा पनि सहन सक्ने क्षमता भएका हामी मानव जातिका मान्छेहरू हौँ। तर हामीभित्र केही खतराहरू पनि छन्, नकारात्मक सोच र प्रवृत्तिहरू पनि छन्। पछि पछि जानु पर्दाखेरि जति बेलासम्म हामी पहिले जात थिएन, पछि जात के भयो भने लडाको आधारमा, जितोको आधारमा, त्यसको भनसुनको आधारमा पनि हामी जात बढुवा भएका छौँ। कोही क्षेत्रीय मान्छेहरू दलित भएका छौँ, कोही दलितहरू बाहुन भएका छौँ, कोही क्षेत्रीयहरू बाहुन भएका छौँ, कोही ठकुरी भएका छौँ। हामीले आफ्नो परम्परा, हाम्रो खस सभ्यता हराउँदै हामीले ब्राह्मण भएको आफूले जनै हाल्न मन पराउने, आफूले ठुलो जात भएको आफूले ठकुरी भएको मन पराउने, क्षेत्रीय भएको मन पराउने भयौँ र कसले कारबाही परेको काम गर्न नसक्ने त्यस्ता मान्छेले तल्लो जाति हेऱ्यौँ। त्यसै भएको कारणले जातीय हाम्रा के भने जातीय छुवाछुतको पछिल्लो चरणमा आउन विकास भयो। जातीय छुत हाम्रो बिचको पिरियडमा जातीय छुवाछुतले उच्च निचोको कारणले गर्दाखेरि हामीले धेरै पछाडि पार्यौँ। हामीले संसारमा अहिले भन्नुपर्दाखेरि वेद लुकाएको कारणले, सबैले पढ्न नपाएको कारणले गर्दा आज वेद हामीबाट पलायन भएको छ, हाम्रो संस्कार पलायन भएको छ, पूर्वीय दर्शन पलायन भएको छ, हिमाली दर्शन पलायन भएको छ। हाम्रो दर्शनलाई कसैले पूर्वीय भन्छन् त कसैले हिमाली दर्शन पनि भन्छन्। खास यो दर्शन अहिले पलायन भएको छ। हाम्रो वेदहरू, हाम्रो संस्कार संस्कृतिहरू छन्, अरूहरूले अध्ययन गरेर संसारमा विकास गरिसकेका छन्। हामीले के भन्छ बाहुनले अझ यस्तो भन्ने पनि परम्परा छ, जसले वेद पढ्छ उसले वेद पढ्न जान्नेले अर्थ लाउन जान्दैन भनेर भनेको छन्। ऐगात कुरा गरेर, यस्ता कुरा गरेर हामीले वेद लुकाउने परम्पराको सुरुवात गऱ्यौँ, जसका कारणले हामीले ठुलो घाटा र नोक्सानीमा पनि परेका छौँ। हाम्रो सभ्यता संस्कारले बचाउन सकिरहेको छ, हाम्रो परम्पराले बचाउनमा यहाँ मुस्किल पर्न गएको हो। जातीय विवाद, विभेद गर्ने, खसिया पनि हिंसाबोध गर्ने यस्ता हाम्रो परम्पराहरू भए र यसलाई अहिले हामीले पछि उच्च निचोको जातको हिसाबले गर्दा सरसफाइको हिसाबले गरेका कुराहरूलाई पनि हामीले जातीय हिसाबले गरेर तल माथि गर्ने गरेर यस्ता नकारात्मक सोचहरूको विकास हुन पुग्यो। तर यसमा हामी 10 वर्ष जनयुद्ध लड्दा पनि मैले तपाईँसँग भन्यौँ, हामी त्यति बेला पनि छुवाछुतको अन्त्य गर्नुपर्छ भन्यौँ, जातीय विभेदको अन्त्य गर्नुपर्छ, लिङ्गी विभेद अन्त्य गर्नुपर्छ, घर घरमा सरसफाइ राख्नुपर्छ, चर्पीहरूको व्यवस्थापन गर्नुपर्छ आदि जस्ता कुराहरू पनि युद्धको बेला पनि हामीले त्यति बेला व्यक्त गरेका थियौँ। तर अहिले म त्यो भन्नुपर्दाखेरि हामी जब यो नेपालमा एकीकरण भयो, एकीकरणपछि हामी जुम्ला निकै नै पछि पऱ्यौँ, सौतेनी आँखाबाट हेरिन थाल्यो, सौतेनी दृष्टिकोणमा पऱ्यो, दूर दराजमा भयो। आज हामीले भर्खरै मात्रै भन्यौँ 110 वर्षपछि फर्पिङ कति सालमा बत्ती बलेको थियो, तर लाम्रा गाउँमा भर्खरै यो सालमा बत्ती बल्यो। अझ हाम्रा गाउँहरूमा बत्ती बल्न निकै केन्द्रीय लाइनमा जोड्ने निकै पछाडि छौँ। अझै पनि हाम्रो कर्णालीको हुम्ला जिल्लामा अहिलेसम्म मोटर बाटो पुगेको छैन, मोटर बाटो मात्रै उद्घाटन भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि हामी अहिले कति 21औँ शताब्दीमा हामी निकै पछाडि पर्न पुगेका छौँ। तर तैपनि नेपालमा प्रजातन्त्रको लागि आन्दोलन भयो। तपाईँको 2007 सालतिर नेपाली काङ्ग्रेसले आन्दोलन गर्यो, 28 सालदेखि 36 सालतिर एमाले आन्दोलन गर्यो, 52देखि 63 साल माओवादीले आन्दोलन गर्यो। त्यसपछि आन्दोलनको भने संयुक्त सबै पार्टीले संयुक्त जनआन्दोलन गरे। जनआन्दोलन गरिसकेपछि नेपालमा परिवर्तन भयो। आज 3वटा सरकार सञ्चालन भइराखेको छ। 3वटा सरकार सञ्चालन भएकोपछि आज हामी 753 स्थानीय तहहरूमध्ये तातोपानी गाउँपालिका एउटा स्थानीय तह बन्न पुगेको छ। यो तातोपानी गाउँपालिका यो चारवटा गाविस, विगतका चारवटा गाविस मिलेर बनेको एउटा गाउँपालिका हो। यो 525 वर्ग मिटरमा फैलिएको छ। 17,834 जना यहाँको जनसङ्ख्या छ। यो 75को हाम्रो आफ्नै जनसङ्ख्या जनगणना हो भने यो 8वटा वडामा छ। र यसमा हामीले जनयुद्ध यो रूपान्तरण परिवर्तनको लागि पनि हामीले निकै मूल्य चुकाएका छौँ। जुम्ला जिल्लाको सबैभन्दा ठुला र सबैभन्दा बढी रगत बगाउने गाउँपालिका यही हो। यसमा जनसरकार प्रमुख परणबहादुर धराला, किसानका केन्द्रीय सदस्य हरिकृष्ण भण्डारी, विद्यार्थीको नेता पृथ्वी रावल लगायतका दर्जनौँ सपुतहरूले यो गाउँपालिकामा रगत बगाएका छन्। त्यस्तै तिनीहरूकै जगमा आज हामी यो व्यवस्थाको परिवर्तनको एउटा श्रृङ्खलामा, एउटा सिँढीमा हामी उभिन पाएका छौँ र हामीले हाम्रो गाउँपालिका भनेर गर्व गर्न पाएको परिस्थिति हो। र त्यसैले यो गाउँपालिका निकै समृद्ध गाउँपालिका हो। यसलाई हामीले आत्मादेखि लागेर काम गर्न आँट्यो भने सहज पनि छ। हामीले एक घन्टामा हाम्रो गाउँपालिकाका 6वटा वडामा पुग्न सक्छौँ। दुईवटा वडामा हामीले मेहनत गऱ्यौँ भने त्यसलाई 1.5 घन्टामा हामी पुग्न सक्ने बनाउन सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो गाउँपालिका जुम्ला जिल्लाको सबैभन्दा सम्भावना भएको गाउँपालिका हो। यसमा जुम्ला जिल्लाको सबैभन्दा ठुलो ताल गिरिदह हामीसँगै छ। शङ्खदह, पालेदह, जोगिनीदह, ठाकुर हुड्केदह, शङ्खदह, विश्वज्यूदह, सुखदह, जोगिनी लगायत दर्जनौँ हिमताल हामीहरूसँगै। पाटनमा सयौँ जातका जडीबुटीहरू हामीसँगै छ। त्यस्तै प्रकारले हामीसँग यस्तो बाफ हाम्रो तातो पानी हामीसँग एउटा ऐतिहासिक के अरे यस्तो चिसो ठाउँमा एउटा प्रकृति हामीलाई वरदान दिएको छ तातो पानी, जसले हाड छाला जोर्नी सम्बन्धी रोग सन्चो गर्ने गर्छ। त्यस्ता बिरामीहरूलाई उपचार गराउन सकिन्छ यहाँ। त्यस्तै प्रकारले हामीसँग भण्डार वन छ। हामीसँग भण्डार वन जुम्ला जिल्लाका सबैभन्दा एउटा ऐतिहासिक भण्डार वन, जो वनलाई जोसुकै मान्छे जतिसुकै बेला जानै नै सक्दैन, त्यसको एउटा अचम्म त्यसभित्र भएका सम्पूर्ण रुखहरू र त्यसभित्र भएको महत्त्व निकै नै महत्त्वपूर्ण छ। त्यस्तै प्रकारले हामीसँग यो हामी रारा पातललाई मान्न सक्दैनौँ, लाम्रा द्यारलाई मान्दछौँ भन्ने हाम्रो बुढापाकाले उखान गर्थे। सबैभन्दा लामो लामो इतिहास भएको लाम्रा रुख हामीसँगै छ। हामीसँग ठिन्के र खर्सो हाम्रै ठाउँमा छन्। हाम्रो तलैको क्षेत्रमा खेत जहाँ धान रोपिरहेका छौँ त्यही ठाउँमा छ। हामी के भने क्षेत्रीय स्तरले धर्मको हिसाबले पनि चन्द्रनाथ बाबाभन्दा पछाडि, चन्द्रनाथ बाबा पछिका हामी ठाकुरज्यूसम्म हामीसँगै छन्, विष्णुज्यू हामीसँगै छन्, भुर्चुला माई हामीसँगै छन्, शुक्लेश्वर महादेव हामीसँगै छन्, क्षेत्रीय देवता सुन्दरगाम मास्टर हामीसँगै छ, बाबिला मास्टर हामीसँगै छ, कालिका माई र कमा मास्टर र बुदबुदी आदि देवताहरू मस्त देवताहरू हामीसँगै छन्। त्यसैले र हामी कृषि पर्यटनमा हेर्नु पर्दाखेरि पनि हामीले लछालकेती पैकलाले लासु जिउलामा प्रथमपटक विश्वको इतिहासमा कहीँ पनि छैन, कुन अन्न कुन ठाउँ कति बेला कुन ठाउँमा उत्पादन भएको भन्ने इतिहास कहीँ पनि छैन, तर त्यो उत्पादन भएको लासी जुला हामीसँग छ। लासी जुला अझ खेत समेत छ, गोरु फोक्टो भन्ने छ, जहाँ चन्द्रनाथ बाबाले बिउ ल्याएर रोपिएको खेत हामीसँग छ, जसका कारणले गर्दाखेरि आज देशभरि चर्चाको विषयको छ। तर चुनौती छ मार्सी धानले कसरी बचाउने भन्ने। अहिले हामी यस्तो ठुलो बाढी पीडितमा पऱ्यौँ, एकातिर हाम्रो जग्गा कटानी भयो, खेतीयोग्य जमिन कटानी भयो, अर्कोतिर हेर्नु पर्दाखेरि मार्सी धानभित्र नयाँ रोग लागेर धान बचाउने नसक्ने स्थितिमा सिर्जना भएको छ। तैपनि हामीले यो मार्सी धान बचाउनुपर्छ भनेर हामीले मार्सी धान बचाउ अभियान सञ्चालन गरेका छौँ। मार्सी धान बचाउ अभियान हामीले असार 30 गते जेठ 30 गते हामीले रोपाइ दिवस मनाउँछौँ। हाम्रो गाउँपालिकाहरू बिदा दिन्छौँ हामीले, गाउँपालिका आज रोपाइ दिवस हो, गुरु फोक्टो हामी त्यो दिन रोपाइ गर्छौँ र हामीले ठुलो रोपाइ गर्छौँ। कोरोनाको कारणले गर्दाखेरि हामी दुई वर्ष त्यो रोपाइ त खेत त रोप्यौँ, जुन महोत्सव हामीले मनाउन सकेनौँ। त्यसैले कृषि पर्यटनको कुरा गरेँ। अहिले यस्तो त्यसपछि हामीले देखिने कुरा त यति यिनी नै भए, तर हामीले अब लोप हुन लागेका कुराहरूलाई पनि हामी संरक्षणका कार्यक्रममा राख्यौँ। लोप हुन लागेका संरक्षणको कुराहरूमा तपाईँले भन्नुपर्दा पञ्चबाजा संरक्षण हामीले कार्यक्रम राखेका छौँ, जसको हामीले केही व्यवस्थापन गऱ्यौँ, अझ केही पनि व्यवस्था गर्न बाँकी छ। जहाँ पञ्चबाजाहरू यहाँ बजाइराखेका छन्, तपाईँले देख्न पाउनुभयो। हामीले हाम्रा वडामा भएका सबै पञ्चबाजाले एकपुष्ट व्यवस्थापन गर्ने हामी लक्ष्य लिएका छौँ र त्यो पञ्चबाजा एकता समाज पनि गठन गरेका छौँ। अर्को हामीले के छौँ, भाषा संस्कृति संरक्षण होस्, हाम्रा बाली नानीहरूको पनि संरक्षण होस्। बाली नानीहरू हाम्रो पुर्खाहरूले कुन बाली नानी लगाउँथे? आज हेर्नुहोस्, कृषि कार्यालयले तपाईँले यदि सिमीको बिउ दियो, छर्न दियो भने उसले के गर्छ भने कृषि अनुसन्धान केन्द्र सिमीको बिउ दियो भने तपाईँले निगालाका टाँगा उभ्याएर माथि लिने खोज्छ। तर हाम्रा पुर्खाहरूले के गरेका छन् भन्नुहुन्छ भने कृषि बाली उत्पादन गर्नको लागि गडाभरि सिमी छरेर ठाउँ ठाउँमा मकै छरिदिन्थे। उसो झाला लगाएको टाँगा हाल्नुपर्दा थेरो मेहनत गरेर डबल फाइदा आउँछ। मिश्रित बाली कागुरो त्यहीँभित्रै, मार्से लट्टे त्यहीँभित्रै, मार्से त्यहीँभित्रै, त्यहीँभित्रै भटमास, अनि बिचमा धान रोपेर खेतको आलीहरूमा भटमास लगाउने, गुराँस लगाउने, मास लगाउने हामीले परम्पराको सुरुवात गरेका छौँ। हामीसँग पनि कृषि विज्ञ मान्छेहरू थिए त्यो। अनि अर्को कुरा हामीले के छ भने पाठ्यपुस्तक हामीले किन बनायौँ, एउटा भाषा संस्कृति नै बचोस्। अर्को कुरा हामीले के भन्छ दिवा खाजा, हाम्रो गाउँपालिकाले पुरानो उत्पादन गरेको खाजा अन्नहरू नबिर्सिउन्, पछिको मान्छेले जानकारी पाउन्, आउँदो पुस्ताले त्यो हुन सकोस् भनेर हामीले दिवा खाजाको पनि हामीले व्यवस्थापन गऱ्यौँ। दिवा खाजामा हामीले हाम्रै गाउँपालिका उत्पादन भएको खाजा खुवाउने, यदि भएन भने जुम्ला जिल्लामा उत्पादन भएको खाना खुवाउने, खाजा खुवाउने, यदि त्यो पनि भएन कर्णाली प्रदेशमा भएको, यदि त्यो पनि भएन नेपालभित्रमा त्यो उत्पादन भएको खाजाहरू खुवाउने, त्यो अर्ग्यानिक पनि होस्, रैथाने पनि होस्, यस्तो किसिमले हामीले स्थानीय खाजा खुवाउने परम्पराको सुरुवात हाम्रो गाउँपालिकाले गरेका छौँ। अर्को कुरा आरान संरक्षण। हाम्रो पुरानो आरानहरू हराउन थालेका छन्। तिनी आरान संरक्षण भनेर हाम्रा आरानहरू भएका सबै आरान गरिरहेका हाम्रा मेहनती हातहरूलाई नबिर्सिउन्, नहराउन् भनेर उनीहरू हामीले त्यो कार्यक्रम पनि राखेका छौँ। र त्यस्तै प्रकारले अर्को कुरा लाम्रा संवाद गाउँ गाउँको कुरा, लाम्राका सचेत युवाहरूले, सचेत नागरिकहरूले जुन यो लाम्रा संवाद गाउँ गाउँको कुरा उहाँहरूले सञ्चालन गर्नुभयो, यसमा हामी पनि खुसी भयौँ र गाउँपालिकाको तर्फबाट पनि यसलाई सहयोग गरेका छौँ। र हामीले भन्छौँ यो लाम्रा संवाद अब गाउँको कुरा हामीले यसलाई तातोपानी संवाद पनि बनाउन खोजेका थियौँ, तर उहाँहरूले सुरुवात गरेको कारणले गर्दा यसलाई हामी तोडमोड गर्न चाहेनौँ। एउटा ब्रान्ड बनिसकेको छ, त्यसो भएको कारणले यो ब्रान्डलाई बचाउनुपर्छ, तर यसलाई हामीले अब गाउँको कुरा मात्र होइन गाउँ गाउँको कुरामा लैजानुपर्छ भन्ने हामी सहमतिको आधारमा यो सञ्चालन गरेका छौँ। उहाँले विषय हामी धन्यवाद पनि दिन चाहन्छौँ। र त्यस्तै प्रकारले हामी हिजो के थियौँ त्यति मात्रै होइन, यदि हामीले खोज्न आउनुभयो भने हिजो हाम्रो तातोपानी गाउँपालिकाका भएका हामीले 36वटै गाउँहरू हिजो कस्ता घरहरू थिए त्यो हामीसँग संरक्षित छ। हामी कुनै दिन यदि आवश्यकता चाहिन्छ, फोटो चाहिन्छ भने त्यो हामीसँग छ। अहिले हाम्रा घरहरू कस्ता छन्, हिजो हामी नआउनुभन्दा पञ्चायत बहुदलीय व्यवस्था हुने बेलाको हाम्रो विकास निर्माण कस्तो थियो र आज हामी आउनु पर्दाखेरि विकास निर्माण कस्तो गऱ्यौँ। हामीले वास्तविक पुस्तकहरू पनि बनाएका छौँ। त्यति मात्र होइन, भिडियो डकुमेन्ट्री गरेका छौँ। आज विद्युतीय संसार युग आधुनिक युग भएको कारणले यस संरक्षित हुन्छ भनेर यस युगलाई अहिले हामीले संरक्षण गर्न खोजिरहेका छौँ। यस्तै प्रकारले जब हामी आज यो काम गर्न पुगेका छौँ, यो काममा पनि हाम्रा हिजोका संयुक्त सबैको लडाइँहरूले, सबै पार्टीको योगदानहरूको कारणले गर्दाखेरि आज सङ्घीयता गणतन्त्र हामीले प्राप्त गऱ्यौँ। यो सङ्घीयता र गणतन्त्रले हामी फेरि दिन सबैकै आउँछन्, हाम्रा दिन पनि फर्केर आउँछन् जस्तो हामीलाई लाग्छ र फर्केर आउनु पर्दाखेरि अब हामी त्यहाँ पनि पुग्न सक्छौँ। त्यसैले हामीले के भन्यौँ भने हामी एकचोटि म चिन भ्रमण गएको थिएँ। चिन भ्रमण गएको बेला त्यहाँका मान्छेहरू पहिले पहिलेको कथा हामीलाई सुनाए। पहिले उनीहरूको खाना पुग्दो रहेछ, त्यो खाना कर्णालीबाट लैजाँदा रहेछन्। तिनी मान्छेले मलाई भने त्यहाँ, तपाईँ त स्वर्गको मान्छे हो, त्यो तिब्बतका मान्छेले भनेका हुन्, तपाईँ त स्वर्गको मान्छे हो, तर तपाईँले नर्कको अनुभूति गरिरहनु भएको छ। तर हामी नर्कका मान्छे हो, हामी स्वर्गको अनुभूति गरिराखेका छौँ। किनकि तपाईँहरूको ठाउँमा नपाइने चिज के छ र, तर हाम्रो ठाउँमा के पाइन्छ यहाँ? आज उल्टो छ। तपाईँ भरिपूर्ण भएर पनि गरिब महसुस गरिरहनु भएको छ, हामी गरिब ठाउँमा बसेर धनी भएको महसुस गरिराखेका छौँ। त्यसैले चिनिया प्रोफेसरले भन्ने थियो, उखान हामीले पढेको अनुसार यो सुनको कचौरी थापेर भिख मागिराखेको देशमा हामी जन्मेका छौँ, बसेका छौँ। हामीले यसलाई संरक्षण गर्न सकिरहेका छैनौँ। यदि तपाईँ हामी सबै मिल्यौँ, यदि तपाईँ हामी सबै लाग्यौँ, यदि दत्तचित्त इमान्दारीका साथ काम गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। अहिले मैले सबैले देखिराखेको कुरा भने सबैभन्दा ठुलो कुरो इमान्दारता हो। सबैभन्दा ठुलो कुरो इमान्दारता हो। जबसम्म देश इमान्दारहरू अगाडि बढ्न सक्दैनन् तबसम्म यो देश कहिले पनि धनी हुन सक्दैन। त्यसैले तपाईँ हामी सबैमा इमान्दारताको खाँचो छ। यदि हामी सबैले आफूलाई इमान्दार ढङ्गले अगाडि प्रस्तुति गऱ्यौँ, दत्त चित्तका साथ काम अगाडि बढायौँ भने हामी अवश्य पनि धनी हुनेछौँ भन्दै यो कार्यक्रममा सहभागी हुने तपाईँ सम्पूर्णलाई र आयोजक मण्डललाई विशेष धन्यवाद दिँदै म मेरा भनाइबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद अध्यक्षज्यू। विद्वत प्रवचन यो शब्द नै मेरो लागि पनि एकदमै नयाँ थियो। अहिले चाहिँ अध्यक्षज्यूले जसरी यो विद्वत प्रवचन दिनुभयो त्यसले गर्दा चाहिँ म जस्तै अरू थुप्रै युवाहरूले पनि हामीले विद्यालयमा अथवा टिभीमा रेडियोमा चाहिँ थुप्रै खालका इतिहासका कुराहरू सुन्यौँ, तर आफ्नो इतिहास आफ्नो अभिभावक गाउँपालिका अध्यक्षबाट यति मजाले सुन्न पाउँदा सोचेभन्दा पनि विद्वत प्रवचन जे सोचेको थिएँ त्योभन्दा यसरी सुन्दाखेरि चाहिँ अझै आनन्द र हामीलाई धेरै कुरा सिकायो। सायद थुप्रै युवाहरूलाई पनि यसले थुप्रै खालको ज्ञानहरू दियो भन्ने आशा गरेको छु। यससँगै हाम्रो विद्वत प्रवचनसँगै आजको उद्घाटन समारोह यहीँ सकिएको छ। यसपछि हाम्रो पञ्चेबाजा कार्यक्रम रहेको छ र उद्घाटन चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु।